ओम नमो भगवते वासुदेवाय। निर्जला एकादशी व्रत, जसलाई हामी तुलसीको बिउ छर्ने एकादशी भन्ने गर्दछौँ, यो पावन एकादशी यस वर्ष 2 दिन पर्न गएको छ। त्यसै कारणले गर्दा हामीले कुन दिनलाई लिएर अगाडि बढ्दाखेरि राम्रो हुन्छ, तिथिमितिको जानकारी सँगसँगै शुक्र ग्रह अस्त छन्, सुरुवात गर्ने चलन पनि छ यस दिनबाट, जल नखाइकन व्रत गर्ने चलन छ, यस्तो गर्मी छ, गर्न मिल्छ कि मिल्दैन, र चाहिँ कसले अनिवार्य रूपमा जल नखाइकन गर्ने हो, कसले जल खाएर पनि व्रत गर्न सकिन्छ, त्यसको हजुरहरूलाई समाधान बताउने छु हैन। कति बजेदेखि कति बजेसम्म हामीले पानी पिउनु हुँदैन हैन, र कति बजेसम्म हामीले पानी पिउन सकिन्छ, कुन रूपको पूजा आराधना गर्ने हैन, यस दिनका दिनमा हामीले बिउ कसरी छर्ने, तुलसीको बीज छर्ने भन्छौँ, कसरी छर्न सकिन्छ, यस्ता सम्पूर्ण हजुरहरूका अन्यलताहरू, हजुरका जिज्ञासाहरू र हजुरहरूलाई सही शास्त्रीय जानकारी दिने उद्देश्यका साथ सम्पूर्ण भक्त महानुभावहरू समक्ष म उपस्थित भइसकेको छु। धर्मराज अर्याल हाम्रो जिज्ञासा परिवारमा हजुरहरू सम्पूर्णलाई निर्जला एकादशीको अनन्त शुभकामना व्यक्त गर्दै हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। भगवान श्रीहरिले हजुरहरूको सर्वत्र रक्षा गर्नुहोस् भन्ने कामना गर्न चाहन्छु। सर्वप्रथम कुराकानी गरौँ तिथि मितिका विषयमा। कहिले गर्ने त हामीले एकादशी भन्दाखेरि यहाँ दुईटा एकादशी उल्लेख गरिएको छ। विक्रम सम्वत 2081 साल असारको 3 गते सोमबारको पावन दिनका दिनमा एकादशी कुन छ भन्दा स्मार्तानाम निर्जला एकादशी व्रतम भनेर लेखेको छ। अब यस दिनका दिनमा 58 घडी 59 पला एकादशी हुनुहुन्छ, अर्थात् अर्को दिनको बिहान 4 बजेर 45 मिनटसम्म एकादशी तिथि हामीलाई प्राप्त भएको छ। तर अरुणोदय बेलामा अलिकति दशमीले छोएका कारणले गर्दा एसियामा बस्नुहुने हैन, नेपाल, भारत, भुटान, त्यसै गरी आएर अरब, दुबई आदि देशहरूमा जहाँ बस्नुहुन्छ त्यस्ता भक्त महानुभावहरूले यस दिनका दिनमा व्रत नबस्नु उत्तम हुन्छ हैन। तर पनि स्मार्तानाम परम्परालाई मान्नुहुने भक्त सज्जनहरू भने यसै दिनका दिनमा बस्न सक्नुहुनेछ। आफ्नो गुरु परम्परा अनुसार अगाडि बढ्नु जनहरू जसले स्मार्तानाम एकादशीलाई लिने गर्नुहुन्छ, पहिलो दिनको लिने गर्नुहुन्छ, उहाँहरू यसै दिनका दिनमा गर्न सक्नुहुन्छ। तर सबै भक्त सज्जनहरू विशेष गरेर अमेरिका, क्यानाडा, युरोपका जति पनि देशहरू छन् त्यहाँ बस्नुहुने महानुभावहरूले पनि यसै दिनका दिनमा अङ्ग्रेजी समयअनुसार 2024 जुन 17 दिनमा, अर्थात् यो पहिलो दिनको एकादशीका दिनमा व्रत गर्नु तपाईहरूका लागि उत्तम हुनेछ। तपाईहरू त्यहाँ उठ्दाका समयमा, त्यहाँको सूर्योदय हुने समयमा हजुरहरूलाई दशमीले छोएको एकादशी प्राप्त हुँदैन। त्यसै कारणले गर्दा हजुरहरूले त्यहाँ निर्धक्क रूपमा पहिलो दिनको एकादशी व्रत गर्नु असार 3 गते जुन 17 को गर्नु उत्तम हुनेछ। तर नेपाल, भारत, दुबई लगायतका देशहरूमा जो बस्नुहुन्छ उहाँहरूले विक्रम सम्वत 2081 साल असारको 4 गते मङ्गलबारको दिनमा व्रत बस्नु, द्वादशीले युक्त भएको व्रत बस्नु हजुरहरूका लागि अत्यन्त उत्तम हुन जानेछ। यस दिनका दिनमा हजुरहरू व्रत बस्नुहोला। यस दिनका दिनमा वैष्णवानाम निर्जला एकादशी व्रतम भनेर लेखेको छ र जुन दिनका दिनमा व्रत बस्नुहुन्छ त्यही दिनका दिनमा हजुरहरूले त्यस स्थानमा तुलसीको बिउ छर्ने कर्म गर्न सक्नुहुनेछ। असारको 4 गते मङ्गलबार हामीलाई 60 घडी द्वादशी तिथि प्राप्त भएको छ 18 तारिकका दिनमा। यसरी हजुरहरू हामीलाई सुन्नुहुने र अन्यलमा पर्नुहुने, कुन गरम कुन गरम भनेर अझै पनि शङ्का भइराख्ने भक्त सज्जनहरूले असारको 4 गते मङ्गलबार जुन 18 को दिनमा व्रत बसेर सबै विधिहरूलाई गरेर अगाडि बढ्नु नै हजुरहरूका लागि सर्वोत्तम हुनेछ। यसरी हजुरहरू अगाडि बढ्नुहोला। यो त रह्यो तिथिमिति। यो एकादशी ज्येष्ठ महिनाको शुक्ल पक्षको एकादशी भन्ने गरिन्छ, जसलाई निर्जला एकादशी व्रत भनिन्छ। अहिले असार महिना लागे तापनि हामीले जानेकै छौँ, मलमास अर्थात् पुरुषोत्तम मास परेका कारणले गर्दा हामीलाई असारमा प्राप्त भए तापनि यो ज्येष्ठ शुक्ल पक्षको एकादशी हो। सामान्य रूपमा यसको अर्थ के हुन्छ भने न जला इति निर्जला, अर्थात् जो जलै बिना गरिन्छ त्यस व्रतलाई हामीले निर्जला व्रत भनिन्छ। अब जल बिनाको एकादशी भन्ने बित्तिकै यस्तो असाध्यै गर्मी छ, हामीले अनुभव गरिराखेका छौँ, यस्तो अवस्थामा हामी कसरी अगाडि बढ्ने त भन्दाखेरि यो एकादशीको महिमा के हो भने भीमसेनले भगवान व्याससँग संवाद गर्दाखेरि जसले वर्षभरि व्रत गर्न सक्दैनन्, 26वटा 24वटा एकादशी वर्षमा प्राप्त हुन्छन्, ती एकादशी जसले गर्न सक्दैनन् तिनको त अगति होला नि भनेर भन्दाखेरि भीमसेनका समक्षमा व्यासले भन्नुहुन्छ, जसले एकादशीको व्रत गर्दैन त्यसलाई त अवश्यमै नरकको प्राप्ति हुन्छ र एकादशीमा त भोजन गर्नु हुँदैन भनेर यहाँ भन्नुभएको छ। एकादश्याम न भोक्तव्यम पक्षयोरु भयोरपि भन्नुभएको छ। हे भीमसेन, यो महिनामा दुईवटा एकादशी आउँछ, त्यसमा त खानै हुँदैन, जसले भोजन गर्दछन् तिनलाई त नरकको प्राप्ति हुन्छ भनेपछि भीमसेनलाई असाध्यै भोक लागिरह्यो भने उनी डराए। अब के गरे उपाय छ त भन्दाखेरि वर्षमा यो निर्जला नाम गरेको एकादशी ज्येष्ठ महिनाको शुक्ल पक्षमा आउँछन्, जसले यस दिनका दिनमा जल पनि नपिकन व्रत उपासना गर्दछ त्यसलाई वर्षभरिका एकादशीको फल प्राप्ति हुन्छ। ज्येष्ठ मासे प्रयत्नेन सोपस्या जलवर्जिता भनेर आदेश गर्नुभयो। त्यसै कारणले गर्दा जसले समर्थ हुनुहुन्छ, जसले सक्नुहुन्छ, जसको शरीरले सक्छ जस्तो लाग्छ, त्यस्ता भक्त सज्जनहरूले यस दिनका दिनमा जल नपिकन व्रत गर्नु उत्तम हुन्छ, गर्नुहोला। र जसले 12 महिनाका सबै व्रतहरू हैन, वर्षभरिका सबै व्रतहरू गर्नुहुन्छ, उहाँहरूले अनिवार्य रूपमा जलै नखाइकन व्रत गर्नै पर्छ भन्ने अनिवार्यता छैन। यस दिनका दिनमा हजुरले जल फल खाएर भगवानको पूजा आराधना गर्नाले यस दिनको मात्रै निर्जलाको फल त हजुरलाई प्राप्ति नै हुन्छ। त्यसै कारणले गर्दा हैन, केटाकेटी बुढाबुढी अशक्त जनहरूले यस दिनका दिनमा जल फल दुधहरू खाएर पनि यसको व्रत गरेर हामीलाई दोष लाग्दैन। तर आज मात्रै व्रत गरेर जसले 12 महिनाको फल प्राप्ति गर्न चाहनुहुन्छ त्यस्ता जनहरूले तपस्या स्वरूप हैन यस दिनका दिनमा जल नखाइकन व्रत गर्नुपर्दछ। तर आफ्नो शरीरलाई पनि ख्याल गरेर यो गर्मीलाई पनि विचार गरेर हजुरहरू अगाडि बढ्नुहोला। विशेष गरेर तराईमा रहनुहुने महानुभावहरू, पहाडमा त धेरै कतिपय स्थानमा शीतल हुन्छ, यस एक दिनका दिनमा भए पनि हामी बस्न सकिन्छ। यसरी हजुरहरू अगाडि बढ्न सक्नुहुनेछ। र यस दिनका दिनबाट व्रत सुरुवात गर्न चाहनेहरूले गर्नुहुन्छ कि हुँदैन भन्दा अहिले शुक्र अस्त छन्, त्यस कारणले गर्दा हजुरहरूले व्रत सुरुवात गरेर अब अगाडि लान सक्नुहुन्न। यसको सङ्कल्प हजुरहरूले अब आउने असार 21 गते पछाडिको एकादशीमा हजुरहरूले सङ्कल्प गरेर अगाडि बढ्न सक्नुहुनेछ। त्यति बेलाबाट सुरुवात गरे भनेर अगाडि बढ्न सक्नुहुन्छ। र आजको मात्रै निर्जला एकादशीको पनि हामी व्रत बस्न सकिन्छ, चाहे शुक्र अस्त होस् वा नहोस्, हजुरहरू अगाडि बढ्न सक्नुहुनेछ। यहाँ भगवान के भन्नुहुन्छ भने धनधान्य बलायुर्दः पुत्रारोग्य धनप्रदः भन्नुभएको छ। अर्थात् यस एकादशीको व्रत गर्नाले धन धान्य आयु ऐश्वर्य र सन्तानको पनि प्राप्ति हुन्छ भनेको छ र भगवानको दिव्य धाम प्राप्ति हुन्छ भनेको छ। यस्तो महिमाले परिपूर्ण भएको वर्षको सबैभन्दा कठिन व्रत भनेर पनि यसलाई बुझ्ने गरिन्छ। क्षमता, अवस्था, देश काल, परिस्थिति अनुसार जतन शक्ति उतन भक्ति गरेर अगाडि बढ्नुहोला। शरीरलाई पनि ख्याल गर्नुहोला। जति सक्दो गोप्य रूपमा यो व्रतलाई हैन, मैले जल नखाइकन व्रत गरेकी छु, यसो गरेकी छु वा गरेको छु भनेर नभनिकन गोप्य रूपमा शान्त रहेर हजुरहरू अगाडि बढ्नुपर्ने हुन्छ। अब हामीले के गर्ने त भन्दा भोलि एकादशी हुन् भने आजकै साँझबाट शरीरमा शुद्धि राख्नुपर्दछ। लसुन प्याज मासु मासु जस्ता चिजहरूबाट हामी पर रहने, बेलुकामा पनि रोटी खाएर हविष्यान्न खाएर हामी शयन गर्ने। र दुई दिन एकादशी छन्, हामी जुन दिनको व्रत गरे पनि दुई दिनकै दिनमै हामीले लसुन प्याज मासु मासुबाट पर रहने प्रयत्न हामीले गर्नुपर्दछ। जति सकिन्छ शुद्धि हामीले राख्ने र एकादशीका दिनमा बिहान चाँडै गरेर उठ्ने, उठेर हामी स्नान आदि कर्म गर्ने। र यो के भनेको छ भने जल पिउन नहुने कुरामा अब कति बजेदेखि कति बजेसम्म पानी नपिउने त भन्दाखेरि हामी नुहाइन्छ, नुहाइसकेपछि जप गर्न बसिन्छ। जप गर्दाखेरि हामीले पानी आचमन नगरिकन जप हुँदैन। यहाँ के भनेको छ भने गोकर्णकृत हस्तेन मास मात्रम जलम पिबेत भनेको, अर्थात् गाईको जस्तो कान बनाएर जति एक मास भनेको भनौँ न सानो बयरको दाना जति वा चाहिँ थोरै जल त्यहाँ अट्ने त्यो जल मात्रै खान सकिन्छ, त्यहाँभन्दा धेरै खायौँ भने व्रत भङ्ग हुन्छ भनेर भनेको छ। तर यो कति बेला हो त भन्दाखेरि सूर्य उदय भयो भने एकादशीको व्रत लिएको सूर्योदयबाट द्वादशी तिथिको अर्को दिनको बिहानको सूर्योदयसम्म हामीले जलपान नगर्ने हो। तर जो अशक्त हुनुहुन्छ, सक्दिन जस्तो लाग्छ, त्यस्ता जनहरूले यस दिनका दिनमा बिहानै नुहाइधुवाइ गरेर वा नुहाउनुभन्दा अगाडि पनि हामीले जलपान गर्न सकिन्छ। ननुहाइकन गर्न सकिने कर्ममा जलहरू, जुसहरू, फलहरू भनेर शास्त्रले आदेश गरेको छ। त्यस कारणले गर्दा ननुहाइकन खान सकिने जल हो जुन खाँदा हामीलाई दोष लाग्दैन। त्यसै कारणले गर्दा सूर्य उदय हुनुभन्दा अगाडि हजुरहरूले स्नान गर्नुभन्दा अगाडि नै अलिकति 2-3 गिलास जल खाएर अगाडि बढ्नुभयो भने हाम्रो व्रत पनि निर्विघ्न रूपमा अगाडि जान्छ र हामीलाई फल पनि प्राप्ति हुन्छ। यसरी पनि हजुरहरू अगाडि बढ्न सक्नुहुन्छ। यहाँ के भनेको छ भने कति समयसम्म पानी नपिउने भन्दा उदयादुदयम यावत वर्जयित्वा तथोदकम भनेको छ। अर्थात् बिहान सूर्योदयबाट अर्को सूर्योदयसम्म। वर्जयित्वा तथोदकम भनेर एकादशी महात्म्यमा, ज्येष्ठ शुक्ल पक्षको एकादशी महात्म्यमा उल्लेख गरेको छ। यसरी व्रत गर्नेलाई के हुन्छ त भन्दा अप्रयत्न दवाप्नोति द्वादश एकादशी फलम, अर्थात् 12वटै महिनाका एकादशीको फल प्राप्ति हुन्छ। यति गरिसके पछाडि यस दिनका दिनमा कुन रूपको पूजा आराधना गर्ने त भन्दाखेरि यहाँ भनेको छ जलशायी तु सम्पूज्यो देया धेनुश्च तन्मयी भनेको छ। अर्थात् यस दिनका दिनमा जलमा सुतिराख्नुभएका भगवान श्रीमन नारायण जो शङ्ख चक्र गदा पद्म धारण गर्नुहुन्छ, यस्ता श्री विष्णु स्वरूपमा हामीले फोटा मूर्ति तस्बिरहरूमा पूजन आराधना गर्नुपर्दछ। भगवानलाई अभिषेक गरिदिने, चिसो जलले स्नान गराइदिने, पुछपाछ गरेर पीताम्बर वस्त्रहरू लगाइदिने, हैन, भगवानलाई तुलसीका मञ्जरीहरू यस्ता चिजहरू जौतिलहरू अर्पण गरिदिने। यस दिनका दिनमा तिलका पूजा गर्नु, यस दिनका दिनमा तिलले भगवानको पूजा आराधना गर्नु, धूप दीप नैवेद्य प्रसादहरू चिसा चिजहरू भगवानलाई भोग लगाइदिने, आरती पुष्पाञ्जली गर्ने, जय जयकार गर्ने, ओम नमो भगवते वासुदेवाय आदि मन्त्रहरू जप गर्ने। हामीले दिव्य कथा राखिदिएका हुन्छौँ, त्यो कथालाई सुन्ने र यति गरिसके पछाडि तुलसीको पनि यस दिनका दिनमा हामीले सेवा गर्ने र घरको पवित्र स्थानमा अझै हैन मैरीको नजिकै हैन, जहाँ पानी परेर नबिग्रियोस्, हावाहुरी नउडाओस्, त्यस्तो किसिमले हामीले चाहिँ एउटा अलिकति बालौटो मिसिएको माटोमा, जो फुर्को माटोमा गाईको गोबर वा हैन राम्रो पवित्र मल राखेर हामीले चाहिँ तुलसीका बीजहरू, जो बीज भनेको फुल हुन्छ, मञ्जरीका फुलहरू हामीले ओम नमो भगवते वासुदेवाय भन्दै हामीले छर्केर राख्नु पर्दछ। यसरी छर्किने र त्यस स्थानमा चन्दनहरूले फुलहरूले त्यस स्थानलाई पूजा गरेर, हे तुलसी महारानी हजुरको मैले आज गर्भाधान कर्म गरेकी छु, अर्थात् बीज रोपण गरेकी छु, हाम्रो लागि यो लोक कल्याणका लागि हजुर प्रकट भइदिनु होला भनेर आज बीज रोपण कर्म गरेर भनेर धूप दीप नैवेद्य त्यस स्थानलाई गर्नु। यसरी हामीले बिउ छर्ने कर्म बिहानको समयमा गर्न सकिन्छ। यसलाई हामीले टपरेमा, गमलामा कहीँ पनि गर्न सकिन्छ र त्यस स्थानमा पूजन गर्न र ओम नमो भगवते वासुदेवाय भन्दै छर्कन नबिर्सनु होला। यसरी हजुरहरूले बिउ छर्ने कर्म यस दिनका दिनमा गर्न सक्नुहुनेछ। र यस दिनका दिनमा हामीले निर्जल व्रत गर्नेहरूले धेरै तिर्खा लाग्यो, मुख सुक्यो भने एउटा मुद्रा हामीले गर्न सकिन्छ, जो योगमा पनि हामीले जानेका हुन सक्छौँ। यसरी जिउरोलाई हामीले गरेर यसरी सास लियो भने हामीलाई तिर्खा लाग्ने समस्याबाट हामी बच्न सकिन्छ। कम बोल्ने, दिउँसोमा नसुत्ने, यौन सम्बन्ध नराख्ने, हैन, यस दिनका दिनमा भोजन हामीले गर्नु हुँदैन र जसले गर्न नसक्ने हुनुहुन्छ उहाँहरूले पनि रोटी खाने, हैन, चामलको भए पनि यस दिनका दिनमा त्याग गर्ने, भजन कीर्तन सत्सङ्गहरूमा सहभागी हुने, यस्ता कर्म गर्नाले पनि हामीलाई फल प्राप्ति हुन्छ। भगवानले के भन्नुभएको छ भने यस दिनका दिनमा जति सक्छौ त्यति गर, तिमीलाई केही न केही प्राप्ति हुन्छ। जति सक्छौ त्यति गरौँ, केही न केही अवश्य गरौँ। हामीले यस दिनका दिनमा भगवानको सेवा पूजा आराधना, यस दिनका दिनमा स्नान गर्ने, हैन, जौ तिल आदि दान गर्ने, सद्वस्तुहरूको दान गर्ने, दुखी गरिबलाई दान गर्ने, गुरु ब्राह्मणहरूलाई दान गर्ने, त्यसै गरी आएर यस दिनका दिनमा भगवानको पूजा गर्ने, दर्शन गर्नेलाई जे गरे पनि अक्षय पुण्य प्राप्ति हुन्छ भन्ने महात्म्यमा बताइएको छ। निर्जला एकादशीको त्यत्रो धेरै महिमा छ, मैले कथा मार्फत हजुरहरूलाई बताउने नै छु। यस कारणले गर्दा दिनभरि भगवानमा हामी चिन्तनमा छौँ, देश विदेशमा छौँ भने पनि बिहान नुहाइधुवाइ गरेर भगवानको मन्दिरमा धूप बालिदिनु, दीप बालिदिनु, तुलसी महारानीलाई स्मरण गर्नु, भगवान नारायणलाई स्मरण गर्नु र यस दिनका दिनमा जति सकिन्छ हातमा काम मुखमा राम गर्दै भए पनि बितायौँ भने हामीलाई अनन्त पुण्यको प्राप्ति हुन्छ। सकै 12 महिनाको नभए पनि यस दिनको भए पनि हामीलाई फल प्राप्ति हुन्छ। जल नखाइकन गर्न सकियो भने अझै राम्रो, अझै उत्तम हुने गर्दछ। आफ्नो देशकाल परिस्थितिमा अगाडि बढ्नुहोला। यदि गरेपछि बेलुकामा पनि भगवानको धूप दीप नैवेद्य हामीले गर्ने र यहाँ के भनेको छ, रात्रि जागरणको असाध्यै महिमा छ। त्यस कारणले गर्दा गाउँ समाज मिलेर भजन कीर्तन सत्सङ्ग गर्ने, हैन, यो ठुलो हैन वर्षका ठुला 3वटा एकादशी मध्ये यो एउटा एकादशी, भगवान सुत्ने एकादशी र भगवान जागा हुने एकादशीलाई बडो महत्त्वका साथ शास्त्रले असाध्यै यहाँ आदेश गरेका छन्, अलिकति कठिन र महत्त्वपूर्ण पनि छन्। त्यस कारणले गर्दा यस एकादशीलाई विशेष ख्याल गरेर हजुर अगाडि बढ्नुहोला। आज मात्रै व्रत बसेकाले पनि यी सबै नियमहरूलाई गर्नुहोला। 24वटा एकादशीको फल प्राप्ति गर्न चाहनुहुन्छ भने जल नपिकन हजुरहरूले यस दिनका दिनमा व्रत उपासना गर्नुहोला। सधैँ गर्दै आउनेहरूले नसकेको खण्डमा जल फल खाएर अगाडि बढ्नुहोला। अरू सकिएन भने पनि हामी राति 12 बजेसम्म भए पनि बस्ने प्रयत्न गर्ने, भगवानको कीर्तन सत्सङ्ग कथाहरू सुन्ने गर्ने, हैन। सक्नेहरूले बिहान 3-4 बजेसम्म भजन कीर्तन सत्सङ्ग गरेर बस्ने, त्यसपछि स्नान आदि कर्महरू गरेर भगवानको नित्य पूजा आराधना गर्ने र गरिसके पछाडि जब बिहान 5 बजेर 10 मिनटमा सूर्योदय हुनेछ तब हामीले भगवानलाई चढाएको चरणामृत वा चाहिँ गाईको घिउ थोरै चाटेर द्वादशी पारण गर्न सक्छौँ। बिहान सूर्योदयबाट हजुरले 9 बजेर 13 मिनटभित्रसम्ममा द्वादशी पारण गर्न सक्नुहुनेछ। यसले हजुरलाई पूर्ण फल प्राप्ति हुनेछ। जसले आजको मात्रै निर्जला एकादशीको व्रत गर्नुभएको थियो उहाँहरूले जल दान गर्नु, अरूले पनि जलको भाँडा दान गर्नु, अरूहरूलाई शरबत पिलाउनु कर्म गर्न सकिन्छ। हजुरहरूले बिहान 5 बजेर 10 मिनट पश्चात भगवानको पूजा गरेर भगवानलाई तुलसी राखेर थोरै जल अर्पण गरेर त्यही जल हजुरहरूले आफ्नो गिलासमा राखेर पान गर्न सक्नुहुनेछ। बिहान सूर्य उदय भइसके पछाडि हजुरहरूले यसरी जल पान गरेर हजुरको व्रत पनि परिपूर्ण हुन्छ र हजुरले नबोलिकन अगाडि पूर्वतर्फ फर्केर आफ्नो खानासाना बनिसके पछाडि शुद्ध भोजन गरेपछि हजुरको निर्जला एकादशी व्रत परिपूर्ण हुन्छ। जुन एकादशीको व्रत सहीपूर्वक, श्रद्धापूर्वक र नियमपूर्वक गर्नाले हामीलाई अनन्त पुण्य र अनन्त जन्मको पाप नाश भएर हामीलाई भगवानको दिव्य धाम प्राप्ति हुन्छ र विशेष रूपमा 12वटै महिनाको एकादशीको हामीलाई फल प्राप्ति हुने गर्दछ। यस्तो महिमा शास्त्रमा बताइएको छ। हजुरहरू यसरी अगाडि बढ्नुहोला। केही कुराहरू बुझ्नु भएन, जान्नु भएन भने हामीलाई कमेन्ट बक्समा सोध्न सक्नुहुन्छ। भिडियोलाई लामो भए पनि अन्तिम समयसम्म हेर्नुभयो, हजुरहरूले जान्नुभएको छ। लामो बनाउने उद्देश्य भन्दा पनि हजुरहरूलाई सरल र शास्त्रीय जानकारी दिने हाम्रो उद्देश्य रहेको छ। त्यसै कारणले गर्दा हजुरहरूको यो अपार प्रेम श्रद्धा हामीमाथि सधैँ रहिरहोस्। भगवानले हजुरहरूको सर्वत्र रक्षा गर्नुहोला। धर्मसँगै शरीरको पनि ख्याल गर्नुहोला। गर्मीबाट बचेर स्नान गर्दै हजुरहरूले यो व्रतलाई अगाडि बढाउन सक्नुहुनेछ। दिउँसोमा धेरै गर्मी भयो भने पनि हजुरहरूले स्नान गर्न सक्नुहुनेछ। 2-3 पटक 4 पटकसम्म गरेर पनि यो व्रतलाई गर्न सक्नुहुनेछ भन्दै यस भिडियोबाट बिदा लिने अनुमति दिनुहोस्। जय जय श्रीमन्नारायण। ओम नमो भगवते वासुदेवाय।